गर्मी बढ्ने सम्भावना। हेर, अहिले त कति गर्मी बढेको है।
ए हो र, पानी पनि पर्दैन, हावा पनि चल्दैन, कस्तो गर्मी बढेको भने।
हजुरबा, हजुरलाई पहिला स्कुल जान मन पर्थ्यो कि घरमै बस्न? हामीलाई त पढ्न मन लाग्थ्यो के अरे, तर हामीले पढ्न पाएनौँ के अरे।
आजकल तिमीहरू पढ्दै पढ्दैनौ, हामीलाई पहिला कति पढ्न मन लाग्थ्यो नि।
हाई सारम, नमस्ते हजुरबा, नमस्ते हजुरआमा।
नमस्ते नानी।
सारम, तिमीले गृह कार्य गर्यौ? मैले त भोलि शनिबारको दिन खेल्ला भनेर हिजै गरिसके।
ए, मैले त गृह कार्य गर्न भुसुक्कै बिर्सेछु। तिमीले त केही पनि सम्झिन्छौ र तिमीले त सबै कुरा बिर्सिन्छौ के अरे। ए, आज हाम्रो घरमा को आएछ त?
नमस्ते बाबा, नमस्ते मम्मी, म सारंशको साथी आर्या हो।
अनि सारंश, बहिनी खै त?
ऊ आई।
मम्मी बाबा आउनु भएछ।
अनि छोरी, तिमी चाहिँ खेल्न कहाँ गएको? खाजा खायौ?
छैन।
हामी सबैले खाजा खाएको छैनौँ। बुहारी, जाऊ जाऊ, चिया पकाएर आऊ त।
मम्मी, म पनि जाने। नमस्ते नानी, तिमी कतिखेर आएको नि?
नमस्ते काकी, नमस्ते काका।
नमस्ते।
म अघि नै आएको सारंशसित खेल्न भनेर।
कोटेश्वरमा त धेरै जाम रहेछ, त्यही भएर ढिला भयो।
बुहारी, हातमुख धोएर लुगा फेरेर आफ्नो दिदीलाई सघाउ त।
हुन्छ आमा।
ए दादा, तपाईँ कतिखेर आएको नि? हामी भर्खरै आएको।
सारंश, तिम्रो परिवार त ठुलो परिवार र राम्रो परिवार रहेछ है।
हो नि, मेरो परिवार त ठुलो छ नि। हजुरबा, हजुरआमा, काका काकी, बाबा, मम्मी, छोराछोरी भएको परिवारलाई ठुलो परिवार भनिन्छ। हामीले एकअर्कालाई सहयोग गर्छौँ, एकअर्कालाई माया गर्छौँ। कहिलेकाहीँ समय भएको बेला म पनि अरूलाई सहयोग गर्छु नि। ठुलो परिवार भयो भने भएको पनि राम्रो, सानो परिवार भए पनि राम्रो हो। तर ठुलो परिवारमा तिमीहरूले बुढाबुढीलाई सहयोग गर्नुपर्छ के अरे।
अनि नानी, तिम्रो परिवारमा कतिजना छन् नि? मेरो परिवारमा आमा, बा, भाइ र म मात्रै छु।
कुरा गर्दै गर्दै चिया पनि आएछ।
हेलो, हेलो।
नानीले बनाएको चिया त कस्तो मिठो हुँदो रहेछ नि त।
काम चाहिँ कस्तो चलिरहेछ नि?
मेरो ठिकै चलिरहेछ। अनि तिम्रो चाहिँ ब्युटी पार्लर कस्तो चल्दैछ नि?
भनेको मान अनि असल मान्छे बन है।
हुन्छ।
हामीले तिमीहरूको लागि पो रात दिन काम गरिरहेको हो नि, तिमीहरूको उज्जवल भविष्यको लागि। ठुलो भएपछि असल मान्छे बन है।
ए, हामीले कुरा गर्दा गर्दा रात पो परेछ। ल आर्यलाई हाम्रो परिचय दिउँ न त।
नमस्ते, म हजुरबा, म 80 सालको भएँ।
म हजुरआमा, म 70 वर्षको भएँ।
म बाबा, म 40 वर्षको भएँ।
म आमा, म 35 वर्षको भएँ। म काकी, म 30 वर्षको भएँ।
म काका, म 35 वर्षको भएँ।
म बहिनी, म 5 वर्षको भएँ।